समाउनुलाई रहेछ है। यसरी काम भइरहेको छ धमाधमी। र यो चाहिँ मेन गेट, अनि यो साइडमा चाहिँ अब यसरी कम्पाउन्डहरू लगाइसक्नु भएको छ भनेदेखि तल्लो साइडमा लाउन बाँकी छ। जेसिबीले धमाधमी काम गर्दैछ, यो समाउने काम भइरहेको छ। हामी देख्न सक्छौँ एकदमै गजबको बनाएको छ बहुभाषिक पाठशाला भवन। कस्तो लाग्छ यति राम्रो आफ्नो घरकै छेउमा बनाइदेख्दा? हो
यस्तो घर साह्रै छैन अरे नि, एउटा यस्तो घर सिक्किममा।
है। यता पनि यसरी समाउने काम हुँदैछ। र यो चाहिँ अब यो बहुभाषिक पाठशाला भवनमा लिएर आएको छु। पछिल्लो अवस्थामा कामहरू के के हुँदैछ, कसरी हुँदैछ भनेर तपाईँहरूलाई जानकारी त दिनुपर्ने नै हुन्छ होइन। र तपाईँहरूले जानकारी त पाइ नै रहनु भएको हुन्छ, र पनि अब उमा अनलाइन टिभी मार्फत पनि मैले तपाईँहरूलाई जानकारी दिनुपर्ने हुन्छ नि त। कलर
अगाडिको लाइनै सबै यही छ।
ए यही हो भनेपछि यो लाइन तलैसम्म यही खालको बस्छ?
गोल्डन छ, सेतो, हरियो, कस्तो कस्तो छ हौ।
ए पछाडि अलग अगाडि अलग रहेछ है। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 11 महिना आज 21 गतेको दिन र ट्याक्क म चाहिँ धरान 16 नौलो बस्तीमा यो निर्माण हुँदै गरेको बहुभाषिक पाठशाला भवनमा आइसकेको छु र यता तारासुबा मेयरपार्क। र त्यसै गरी अहिले चाहिँ दर्शक बहुभाषिक पाठशाला भवनको काम कति अगाडि बढिरहेछ, के के हुँदैछ भन्ने विषयमा म तपाईँहरूलाई जानकारी दिनको लागि आइसकेको छु। र अहिले चाहिँ धमाधमी काम भइरहेको छ। विशेष गरी अस्ति मैले तपाईँहरूलाई देखाइसकेको थिएँ माथि कम्पाउन्ड लाउँदै गरेको भने अहिले चाहिँ यता पनि कम्पाउन्ड लगाइसक्नु भएको छ। तलको जग उठाइसकेर पनि यो र्यालिङहरू लाउन बाँकी छ भनेदेखि र अहिले चाहिँ यहाँ समाउने काम हुँदैछ भनेदेखि यहाँ डोजरले जेसिबीले धमाधमी काम गरिरहेको छ, हामी देख्न सक्छौँ। र एकदमै खुसीको कुरा हो दर्शकबिन, यति मजाले काम भइरहेको छ भनेदेखि अब चाहिँ बहुभाषिक पाठशाला भवन भित्र छिर्नको लागि चाहिँ माथि गेट बन्दैछ भनेदेखि माथिल्लो साइडमा वाल लगाइसकेको छ। यो स्वास्थ्य चौकीको तल्लो साइडबाट म अहिले त्यहाँ पनि तपाईँहरूलाई देखाउँछु भनेदेखि यो साइडमा पनि यसरी धमाधमी वाल यो कम्पाउन्ड घेर्ने काम भइरहेको छ र यहाँ काम भइ नै रहेको छ। र अब यसलाई चाहिँ टक्क समाउनु पर्ने हुन्छ नि त टक्कसँगले, अनि चिटिक्कैको हुनेछ। अनि यहाँ चाहिँ अब यो के र्यालिङ यस्तै यस्तै र्यालिङ लगाइन्छ, जसरी यसको पल्लोपट्टि लगाइन्छ त्यही खालको लगाइन्छ भनेदेखि अनि चाहिँ गजबको हुनेछ र यता सेप पनि हुनेछ होइन। र अहिले चाहिँ हाम्रो यहाँ काम भइरहेको छ, यो समाउने कामै भइरहेछ। यताको माटो चाहिँ उता लगेर यसरी समाइँदैछ, हामी देख्न सक्छौँ। मैले चाहिँ तपाईँहरूलाई थोरै जानकारी दिउँ पछिल्लो अवस्थामा कामहरू कसरी अगाडि बढिरहेको छ भनेर चाहिँ तपाईँहरूलाई जानकारी दिने कोसिस गरिरहेको छु। र यता चाहिँ हाम्रो आमा उहाँ बसेर भएको छ, जेसिबीले काम गरेको खुसीको कुरो। हाम्रो आमाले यसरी हेरिरहनु भएको छ र यहाँ जेसिबीले काम भइरहेको छ, गरिरहेको छ, हामी देख्न सक्छौँ। अनि धमाधमी यो बाटो पनि अब अलिक दिनमा बन्ने नै छ भनेदेखि यसरी चाहिँ काम भइरहेको छ, यहाँ समाउने काम भइरहेको छ। दर्शकबिन चाहिँ म छु होइन उमा चामलिङ, यहाँ यसरी काम भइ नै रहेको छ है। र आज निकै पछि तपाईँहरूलाई यो बहुभाषिक पाठशाला भवनमा लिएर आएको छु। पछिल्लो अवस्थामा कामहरू के के हुँदैछ, कसरी हुँदैछ भनेर तपाईँहरूलाई जानकारी त दिनुपर्ने नै हुन्छ होइन। र तपाईँहरूले जानकारी त पाइ नै रहनु भएको हुन्छ, र पनि अब उमा अनलाइन टिभी मार्फत पनि मैले तपाईँहरूलाई जानकारी दिनुपर्ने हुन्छ नि त। र अब मेरो घर छेउमै हो यो त होइन, बहुभाषिक पाठशाला। मेरो घर यहाँबाट पल्लोपट्टि हो होइन। त्यो भएको हुनाले गर्दा पनि अब यहाँ यति राम्रो बहुभाषिक पाठशाला भवन निर्माण भइरहेको छ। अनि मैले तपाईँहरूलाई जानकारी दिनँ भने त कता कता फिका फिका हुन्छ नि त है, अब यति नजिकको मान्छे यहीँको बासिन्दा भएपछि। र धमाधमी काम भइरहेछ र आमा चाहिँ अब हेरिसकेर लाग्नुभयो आमा। अनि यसरी काम भइरहेछ र अब हामी उता पल्लो साइडमा गएर थोरै देखाउँ। अनि यो साइडमा अनि यसरी चाहिँ काम भइ नै रहेको छ र हाम्रो लगभग ओहो र यसरी यहाँ माथि चाहिँ गेट बस्ने रहेछ र पिलर पनि राखिसक्नु भएको छ। निकै काम अगाडि बढिसकेको छ, हामी देख्न सक्छौँ। र यसरी अब यहाँ पनि समाउने काम भइ नै रहेको छ छिटिकै। अब बहुभाषिक पाठशाला भवनको काम।
एकछिनमा देखाउने छु। अब चाहिँ म यहाँबाट बहुभाषिक पाठशाला भवनतिर ल। अनि अब हेरौँ, हामी पल्लो साइडमा जाँदैछौँ। अनि यता पनि समय सक्नु भएछ। ओ my God, जस यता पनि चिटिक्कै समय सक्नु भएछ। अनि यता पनि कलर लगाइसक्नु भएको छ। भनेदेखि बहुभाषिक पाठशाला भवन एकदमै गजबको बनेछ। यता तल तारा सुब्बा मेयर पार्क हामी देख्न जस सुब्बा मेयर पार्क पनि हिजो आज निकै राम्रो अनि सबैले मन पराइदिनु भएको छ। निकै घुम्न आउनेहरू दिनमा चाहिँ हुन्छ, अहिले चाहिँ अलिक बिहानै छ नि त। र विशेष गरी यति राम्रो बहुभाषिक पाठशाला भवन होइन को नजिकै। र अब यो साइडमा चाहिँ फुलहरू रोपिन्छ, गार्डन सार्डन बनाइन्छ भन्ने मैले जानकारी पाएको छु। अब हेरौँ पछि के के भन्छ, म तपाईँहरूलाई सकेसम्म चाहिँ देखाउने कोसिस गर्ने छु। अनि अब म बहुभाषिक पाठशाला भवनकै माथिल्लो तलामा म पस्दैछु होइन। अहिले चाहिँ मैले यता पछाडि गएर देखाएँ। अब यता काम भइ नै रहेको छ। अब हामी जाउँ माथि। माथि चाहिँ कस्तो भएको छ त? ओ my God, ओहो चिटिक्कै। ल अब म चाहिँ भित्र प्रवेश गरेँ। ओ my God, कति राम्रो भयो चाहिँ, कलर सलर लाएर चिटिक्कै भएछ। फर्स्टमा यता अफिस कोठा, यो चाहिँ अफिस कोठा हो भनेर चाहिँ भन्नुभएको छ। अब पछि के बन्छ त्यो पनि होइन, फेरि अरू नै बन्नु सक्छ। र म अब तपाईँहरूलाई यता पनि देखाएँ। र यता लाइब्रेरी, यता चाहिँ अब होइन बुकहरू राखिन्छ भन्ने सुन्नमा आएको छ। पछि अब हेरौँ के भन्छ, म पछि पनि तपाईँहरूलाई देखाउने नै छु। र यति मजाले रङ सङ लगाइसक्नु भएको छ। ओ कस्तो गजब हो है, आहा। अनि यता चाहिँ शौचालय, यता चाहिँ टोइलेट बाथरुम यस्तो मजाको बनाएको छ, यसरी टाइलहरू लगाएको छ। अनि यता एउटा र यता एउटा छ, दुईटा है, कस्तो मजाको। ओहो अहिले त कस्तो मजा भयो, अस्ति चाहिँ कस्तो त्यही आहा चिटिक्कैको के दुईटा टोइलेटहरू यो छ है। अनि एउटा दुईटा बन्ने छ, दुईटा रुम कोठा। अनि यस्तो मजाको छ भनेदेखि अब यता भइहाल्यो। ओहो ल, बहुभाषिक पाठशाला भवन यति मजाको भएको छ। अनि अब यता काम बन्दैछ धमाधमी। यता समाउने काम गर्नु आँट्नु भयो क्या, हामी देख्न सक्छौँ। ल अनि यता माथि पनि, यता त टेक्नु हुँदैन रहेछ। यता माथि चाहिँ भर्खर रङ लाउनु भएको होला, टेक्नु हुँदैन, म माथि गइनँ। अनि यस्तो छ जे गजबले बन्दैछ। र अब धमाधमी काम भइरहेको छ। र यसरी चाहिँ यहाँको यो माटो छ नि, यो माटो चाहिँ अब होइन यहाँ यति धेरै छ नि त, त्यसलाई चाहिँ तल लगेर चाहिँ यसरी यहाँ समाउने काम भइरहेको छ, हामी देख्न सक्छौँ। र यहाँ यसरी समाउनु हुँदैछ है, निकै समय सक्नु भएको छ है। अनि यहाँसम्म चाहिँ समाउनु पर्ने हुन्छ नि त, यहाँ चाहिँ यसरी मजाले चट्टसँगले यसरी चाहिँ माटो परको लिएर लाउनु हुँदैछ। ल धरान 16मा यो बहुभाषिक पाठशाला भवनको कम्पाउन्ड को वरिपरि यो कम्पाउन्ड लाउने काम हुँदैछ। र प्लस अब यो भुइँको यो के भन्छ यो समाउने काम भइरहेछ। अब यसको माथि सोलिङ गर्नुपर्ने हुन्छ, अनि त्यहाँपछि फेरि ढलाइ हुन्छ होइन। र बाटो पनि एकदम छिटिक्कैको भएको छ। र अब यो बाटो पनि छिटै निर्माण हुनेछ। यस्तो मजाले कामहरू भइरहेको छ। तारा सुब्बा मेयर पार्क यता चाहिँ अनि चिटिक्कैको छ तारा सुब्बा मेयर पार्क पनि जस गजबको। अनि यो चाहिँ वाटर फाउन्टेन के भन्छ, त्यहाँ चाहिँ पानीको फोराहरू सरर निस्किनु पर्ने, खै कहिले निस्किन्छ त्यो चाहिँ अहिलेसम्म त्यो चाहिँ सञ्चालनमा आएको छैन होइन, त्यत्तिकै छ त्यो चाहिँ। अनि जस नौलो बस्ती यस्तो छ होइन, यो बस्तीहरू है, पछि यो घरहरू पनि छिट्टै बन्छ होला होइन, अहिले चाहिँ यस्तो छ। अनि त्यहाँ पछि म यहाँबाट तपाईँहरूलाई माथि देखाउन चाहेँ, यो सिधा छ नि मेरो औँला, सिधा सिधा यो डाँडामा चाहिँ चिन्डे डाँडा हो त्यो चाहिँ। अनि त्यहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुनेछ। त्यहाँ चाहिँ एकदम विशाल सुम्निमा पारुहाङ प्रतिमाको प्रतिमा निर्माण हुनेछ त्यहाँ चाहिँ। र अब त्यो काम पनि छिटै सायद हुन्छ होला अब होइन, बिस्तारै हुन्छ होला। सिधै त्यसको सिधै यहाँ चाहिँ यो बहुभाषिक पाठशाला भवन एकदम गजबको छ जेस। अनि अब म अनि यस्तो यता चाहिँ यस्तो कम्पाउन्ड यसरी लाग्छ, यो पहिला मैले देखाइसकेकै छु तपाईँहरूलाई होइन, एकदम गजबको कम्पाउन्डहरू छ यस्तो मजाको है। ओहो, अनि चिटिक्कैको हामी देख्न सक्छौँ। ल अब चाहिँ यसरी ल बहुभाषिक पाठशाला भवन एकदम गजबको बनाएको छ। बहुभाषिक पाठशाला भवन पछिल्लो अवस्थामा। जे होस्, बहुभाषिक पाठशाला भवनको काम निर्माण काम निकै अगाडि बढिसकेको छ दर्शकबिन, खुसीको कुरो हो। र यो समाउने काम पनि अब भइसकेको छ होइन, यहाँ हुँदैछ, अस्ति चाहिँ अलिक थियो। अनि अब यो के भन्छ बेरबारको काम पनि अब यो साइडमा चाहिँ सकिसकेको छ। अब यो रङ लाउने काम पनि यो साइडमा सकेको छैन, अब पल्लो साइडमा चाहिँ बाँकी छ, त्यहाँ हुँदैछ। र त्यहाँ पनि अब अहिले डोजरले काम गरिरहेको छैन, जेसिबीले समाउने काम भइ नै रहेको छ है, यो मिलाउने कामहरू है। भनेपछि एकदमै जोस काम एकदम अगाडि बढिरहेको छ। अब छिट्टै सम्पन्न हुनेछ, छिट्टै सञ्चालनमा पनि आउनेछ, खुसीको कुरा एकदमै। अनि यस्तै छ। र म तपाईँहरूलाई सकेछ भने जानकारी दिने कोसिस गरि नै रहेको छु। काम भइरहेको छ धमाधमी। र यो चाहिँ मेन गेट, अनि यो साइडमा चाहिँ अब यसरी कम्पाउन्डहरू लगाइसक्नु भएको छ भनेदेखि तल्लो साइडमा लाउन बाँकी छ। र पिलरहरू गाडिसक्नु भएको छ। अनि यो मेन गेटको लागि यो पिलर पनि ढलाइसक्नु भएको रहेछ। र यस्तो मजाको छ। अनि यहाँ चाहिँ जेसिबीले धमाधमी काम गर्दैछ, यो समाउने काम भइरहेको छ, हामी देख्न सक्छौँ। एकदमै गजबको बनाएको छ बहुभाषिक पाठशाला भवन। ल हेर्दा हेर्दै अब समय सक्नु आँट्नु भएको छ, अब खासै धेरै टाइम लाग्दैन। अनि यहाँको माटोहरू चाहिँ सबै तलतिर लगेर समाउनु हुँदैछ, हामी देख्न सक्छौँ। आयो आयो आयो, ल टुङटुङ लाएर अब लगभग लगभग अब चाहिँ काम सकेको छ। ल अब त्यहाँबाट सर समाएर ल्याउनुहुन्छ। ल अब आयो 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 जेसिबी। के गर्नुहुँदैछ भन्ने कुरा मलाई नै थाहा छैन, के गर्नुहुँदैछ भन्ने कुरा। अहिले तल जानुहुँदैछ, माथि आउनुहुँदैछ, सायद यिनीबाट छिर्नु लाग्नु भएको हो कि मलाई नै थाहा छैन।
अब यहाँको माटो लानुपर्ने हुन्छ नि त, त्यो भएर पनि हो घुमाउनु भएको क्या। ल उठ्यो जेसिबी उठ्यो है। ओ my God. ल अब चाहिँ सर यहाँको माटो चाहिँ तानेर लानुपर्ने हुन्छ क्या तल। सानो बाटो छ नि त, त्यही भएर चाहिँ घुमाउनु टाइम लागेको। अब केले लानुहुन्छ, पछाडिकोले लानुहुन्छ कि अगाडिकोले लानुहुन्छ? ओहो घुमे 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 घुमे। ए त्यहाँ समाउनुलाई रहेछ है कि होइन हौ? ए माथि लानु आँट्नु भएको रहेछ। ओ my God. ल बहुभाषिक पाठशाला भवनको काम धमाधमी यसरी निर्माण हुँदैछ। यो वालको काम, लाउने काम, यो समाउने कामहरू। अनि अब उता जाँदैछ, के हुँदैछ भने तपाईँहरूलाई जानकारी दिनु। ल पल्लो साइडमा गयो। ल अब छुट्टी हो कि के हो, के हुन्छ अब हेरौँ। ए उहाँबाट घुम्न लाग्नु भएको होला है। ओहो घुमाउनु लाग्नु भएको रहेछ कि के हो। ल बा पनि आउनुभयो हेर्नु।
अघि पनि आइबजी गएको
ए कहाँ बाको घर चाहिँ? यही हो, यही हो तपाईँको घर?
है। यहाँ माथि हेर्नु
ए हेर्नु आउनुभएको है। काम हुँदैछ धमाधमी है, हेर्नु रमाइलो हुन्छ
रमाइलो हुँदैछ नि हाम्रो गाउँ।
है। आफ्नो गाउँको विकास हुँदैछ होइन, आफ्नै गाउँमा
यस्ता घर बनिँदैछ है
यस्तो घर बनिँदैछ। यो घरलाई के भन्छ बा?
है।
यो घरलाई के भन्छ?
खै यसलाई खोइ यो आफ्नो आफ्नो जातको भाषा बोल्ने घर भन्छन्, के जान्नु खोइ खै क्या हो
ए पक्कै बहुभाषिक पाठशाला भवन। यो भवन एउटा होइन, पाठशाला भनेको एउटा विद्यालय जस्तो के बन्दैछ भवन है।
हो।
तपाईँहरूकै घर छेउमा यसो सबै जात जातिको चाहिँ सबैलाई समेटेको एक हामी बहुभाषिक होइन। ल भनेपछि एकदम बा हेर्नु आइराख्नुहुन्छ बेला बेलामा, कस्तो लाग्छ यति राम्रो आफ्नो घरकै छेउमा बनाइदेख्दा?
आउँछ रमाइलो रमाइलो यस्तो घर साह्रै छैन अरे नि।
हो
एउटा यस्तो घर सिक्किममा सिक्किममा
है सिक्किममा छ भनेपछि नेपालमै छैन यस्तो घर।
छैन अरे, छैन छैन।
अह पहिलोचोटि बन्यो नेपालमा। ओहो सोच्नु भएको थियो तपाईँले यस्तो घर बन्छ भनेर है?
किन कसै गरी के थाहा हुन्छ है।
कसले बनाएको होला यति राम्रो जस्तो लाग्छ बा?
अब कहाँका मान्छे रहेछन् र यताकाले जान्दैन अरे यो घर बनाउन।
भनेपछि यो चाहिँ कसको भिजनमा बनेको जस्तो लाग्छ
खोइ के जान्नु थाहा छैन।
है? थाहै छैन है। यो चाहिँ हाम्रो होइन अहिलेको हुनुहुन्छ नि हाम्रो मेयर हर्क साम्पाङ राईज्यू, मेयर हर्क साम्पाङ राईज्यूलाई चिन्नुहुन्छ?
हजुर
उहाँकै भिजनमा यो निर्माण भएको, मेयर हर्क साम्पाङ राईज्यूले बनाउनु भएको यो भवन है।
अरे हो अरे हो अरे
अनि देख्नुभएको छ मेयर हर्क साम्पाङ राईज्यूलाई?
बेसी खोइ चिन्दिनँ होला न खोइ।
ला चिन्नुहुन्न है? ओहो ल ठिक छ, अब कुनै दिन अब भेट हुन्छ अनि चिन्नु ल।
अब चिन्नै पर्छ नै हो कि
यहाँ त आइराख्नुहुन्छ नि त, हो नि यो, अनि उहाँले नि बनाउनु भएको नि त।
हो कि? म चिनेको रहेछ नि त।
उहाँकै भिजनमा बनेको। ओहो ल ठिक छ बा, खुसी लाग्यो।
सानो राई चाहिँ भन्दैछ भन्न चाहिँ देखेको म चिनेको छैन होला।
ए भन्नु चाहिँ भन्दै थियो राई साम्पाङ भनेर।
भन्दैछ भन्न त।
ओहो धरानको मेयर हर्क साम्पाङ राईज्यू हुनुहुन्छ, उहाँको भिजनमा तपाईँकै गाउँकै छेउमा, तपाईँकै घरको छेउमा यति राम्रो बहुभाषिक पाठशाला भवन बन्दैछ।
अरे हजुर
सो बा तपाईँको नाम चाहिँ के हो बा?
मेरो दिलबहादुर हो।
दिलबहादुर के हुनुहुन्छ?
बिक दलित भन्छ बिक।
भिक्क। ए है ल ठिक छ, ल खुसी लाग्यो तपाईँसँग कुराकानी भयो। बा जस बेला बेलामा हेर्नु आइराख्नु हुँदो रहेछ होइन, आउनुपर्छ नि त होइन।
आउँछु आउँछु
यति राम्रो नमुनाको एउटा होइन यो बहुभाषिक पाठशाला बन्दैछ, हेर्नु त परिहाल्यो नि है बा। सो हो नि
कति कति ए कति कति हेरेको हेरेको हो।
हो। ल बा धन्यवाद, ल हेर्नु जानु, म पनि हेर्नु आएको कि कस्तो रहेछ त यो बहुभाषिक पाठशाला भनेर म पनि हेर्नु आएको नि,
हौ हौ हजुर। ए हेर्नु भएको थिएन छोरीले?
हेरिराखेको म आइरहेको छु कि।
हजुर
अनि फेरि अहिले चाहिँ अब पछिल्लो अवस्थामा काम के के बन्दैछ, कसरी हुँदैछ भनेर फेरि हेर्नु आज आएको नि बा।
हजुर हजुर।
ल है त बा, धन्यवाद बालाई। र अनि यहाँ चाहिँ अब काम हुँदै नै छ होइन, धमाधै छ। अब
के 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 हुने रहेछ
के के हो के के हुने ल हो, अब हामी यतै गएर हेरौँ न त फेरि नजिकबाट होइन।
के के के।
अनि यसरी चाहिँ काम हुँदैछ। यो हाम्रो बासँग पनि हामीले कुराकानी त गऱ्यौँ। अनि धमाधमी हुँदैछ। यता हाम्रो नगर प्रहरी भाइ पनि हुनुहुन्छ। अब नगर प्रहरी भाइसँग पनि हामी थोरै कुराकानी गर्छौँ होइन। यसरी चाहिँ हुँदैछ काम। ल यता पनि यसरी समाउने काम हुँदैछ। र यो चाहिँ अब यहाँको के भन्छ योहरू माटो ढुङ्गो माटोहरू निकाल्नु पर्ने हुँदो रहेछ। बहुभाषिक पाठशाला भवनको पछाडि साइडमा यसरी काम धमाधमी हुँदैछ र यो चाहिँ समाउने काम हुँदैछ। साँच्चै नै दर्शक पनि एकदमै पहिलो नमुनाकै यो बहुभाषिक पाठशाला भवन निर्माण भएको छ। एकदम खुसीको कुरो हो होइन, यति राम्रो निर्माण भइरहेको छ र अझै सम्पन्न हुनु बाँकी नै छ र यसरी धमाधमी काम पनि भइरहेको छ होइन। र खुसीको कुरो हो, मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा यति राम्रो भवन पहिलो नमुनाकै निर्माण भएको छ। सो मेयर हर्क साम्पाङ राईज्यूलाई धेरै धेरै धन्यवाद। यस्तै नयाँ नयाँ भिजनहरू र देख्न सक्छौँ हामी। अनि म सट्टै यो साइडमा पनि तपाईँहरूलाई एक खेप चाहिँ क्यामेरा घुमाइदिउँ त दर्शकबिन। यो साइडमा पनि यस्तो भइसकेको छ होइन। अनि यो साइडको त अब स्वास्थ्य चौकी भइहाल्यो। अनि सरर यति मजाको यहाँ बन्दैछ। यो चाहिँ ठुलो स्पेस पछाडि चाहिँ जस ठुलो स्पेस छ क्या पछाडि चाहिँ, यो भवनको पछाडि भनौँ न होइन, यति मजाको ठुलो स्पेस निर्माण भएको छ। र यता परतिर कम्पाउन्ड पनि छ। अझै यसकै तल्लोमा पनि, यसकै तल्लोमा भनौँ न होइन। फेरि म तपाईँहरूलाई यता देखाएर, यता क्यामेरा देखाएर यता बोलिरहेको छु, फेरि त्यो भरे अन्यथा पनि हजुरहरूले सोच्नुहुन्छ होला, त्यस्तो अन्यथा नसोचिदिनु होला। यो कम्पाउन्ड लागेको छ, यसको उता तल अझै अर्को पनि कम्पाउन्ड छ नि त। र यसरी चाहिँ काम भइ नै रहेको छ।
सोध्दै गर्दा नि
ओके, र दर्शकबिन यसरी काम भइरहेको छ, हामी देख्न सक्छौँ। र अहिले चाहिँ हाम्रो इन्जिनियर भाइ पनि आइसक्नु भयो। अब हामी उहाँसँग पनि थोरै कुराकानी गर्नेछौँ अब होइन, कसरी काम हुँदैछ यो बहुभाषिक पाठशाला भवनको निर्माण काम यसको विषयमा त अब जानकारी लिनुपर्ने नै हुन्छ होइन। मैले त अब देखाउने मात्रै हो, देखाएको होइन, कसरी काम हुँदैछ त्यो देखाइ मात्रै राखेको छु। तर अरू काम चाहिँ के के हुँदैछ त होइन, यो काम पनि कसरी हुँदैछ त यसको विषयमा पनि त हामीले जानकारी लिनुपर्ने हुन्छ होइन। हामीले यत्तिकै फेरि अब नबुझिकन तपाईँहरूलाई होइन देखाएर जानकारी दिने कोसिस गरेर मात्रै पनि हुँदैन नि त। त्यो भएको हुनाले गर्दा पनि थोरै अब भाइसँग जानकारी लिनुपर्ने हुन्छ। र अब आज काम भइ नै रहेको छ, हामी देख्न सक्छौँ। ल यो चाहिँ मेन गेट हो र म मेन गेटबाट निस्किँदैछु। अनि यो माथिको चाहिँ सस्ता चौकी,
ड्रम बोकेर यस्तो लाउँदै भयो।
यो सस्ता चौकीको अगाडि चाहिँ कलर
चौकी अगाडिको लाइनै सबै दिएछ।
ए यही हो भनेपछि यो लाइन तलैसम्म यही खालको बस्छ।
तलैसम्म गोल्डन छ, सेतो हरियो कस्तो कस्तो छ हौ।
ए पछाडि अलग अगाडि अलग रहेछ है।
अलग अगाडि अलग।
ए अह ल दर्शक पनि कलरिङको काम पनि धमाधमी भइरहेको छ। हाम्रो दाइले कलर गरिरहनु भएको छ। र यो बहुभाषिक पाठशाला भवनको पछाडि साइडमा चाहिँ सेतो र कालो छ भनेदेखि यो साइडमा चाहिँ गोल्डन र अर्कै कुन कलर बस्छ। भर्खर सुरु गर्नुभएको रहेछ, भर्खर आजबाट सुरु गर्नुभएको यो।
हजुर, आजदेखिको सुरु भयो।
ए अन्त है कुन बस्छ अर्को चाहिँ म तपाईँलाई देखाउने नै छु पछि। अहिले चाहिँ यसरी हुँदै रहेछ काम धमाधमी। तपाईँ एक्लै हो आज?
होइन छ केटाहरू, भाइहरू छ।
ए अह ए ल सस्ता चौकी यहाँ चाहिँ दाइ चाहिँ उहाँ गीत सुन्दै पुरा कलरिङ गरिरहनु भएको छ। स्वास्थ्य चौकी पनि र यो भवनकै साइडमा हो। अनि अब हामी चाहिँ अब यतिबेला मैले सकेसम्म देखाउने कोसिस गरेँ र दर्शक कस्तो लाग्यो आजको भिडियो? पक्कै पनि राम्रै लाग्यो होला पनि लागिरहेको छ। सो अब हामी यहाँबाट भित्र प्रवेश गऱ्यौँ। ल अहिले सो दर्शक पनि कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि अर्को भिडियोमा हामी भेट्ने बाचा गर्दै अहिले चाहिँ म उमा चाम्लिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस् भन्दै अर्को भिडियोमा भेटौँ है।